आज हाम्रो यात्राको पाँचौँ दिन हो। आज चाहिँ हामी हाम्रो डेस्टिनेसन गोक्यो पुग्ने दिन हो। लेक लाग्छ भनेर बिहानै उठेर हामीले घरबाट ल्याएको मकै खाजा खाँदैछौँ।
हामी चाहिँ हिजो नाम्चेबाट डोले यो रिसोर्टमा आएर हामी बस्यौँ। आज चाहिँ हामी गोक्यो पुग्ने सोचका साथ अब बिहान यहाँबाट हिँड्नेछौँ। चाहिँ हाम्रो सामानहरू दाईहरूले, तिनजना दाईहरूले हामीलाई सहायता। दाई, अब मछेर कति घन्टामा पुगिन्छ?
तपाईँको 2.5 घन्टा।
2.5 घन्टा। ए, तपाईँहरूसँग सँगै हिँडे हामी त हिँड्न सक्दैनौँ, तपाईँहरू अलिक छिटो हिँड्दाखेरि कि अब बिस्तारै जाँदा पनि 2.5 घन्टामा पुगिन्छ?
भनेपछि यो अब बिस्तारै हिँड्दै जाँदा।
तपाईँको नाम चाहिँ के हो?
मेरो दर्पण कुलुङ।
दर्पण कुलुङ।
हजुर।
यही सोलुखुम्बु नै तपाईँको?
मेरो हजुर।
कति वर्ष भयो ट्रेकिङ गर्नु?
यो हुन्छ लगभग 14-15 वर्ष।
14-15 वर्षदेखि ट्रेकिङ व्यवसाय गरिराख्नु भएको छ।
हजुर।
ए, यसपालि कस्तो महसुस भइरहेको छ हाम्रो टिमहरूसँग हिँड्दाखेरि?
जस्तै अब यो लकडाउन भए पछाडि अब यसरी हिँड्नु पाउँदा चाहिँ अब जस्तै अब सिजन लागेको जस्तै।
लकडाउनपछि फर्स्ट टाइम यसरी ट्रेकिङ आउँदै हुनुहुन्छ, नत्र भए त तपाईँहरू यो बाटो त पानी पँधेरो।
हजुर, एकदम हाम्रो त
एक वर्षमा सिजनमा कति कति उसम्म गर्नुहुन्छ तपाईँहरू?
सिजनमा हाम्रो त अब आवत जावत त त्यस्तै 4-5 ट्रिप।
सबैभन्दा खतरा चाहिँ कता हो तपाईँ?
खासै त्यो अब यताको खुम्बुको रिजन मात्रै अब यो चोलै हो।
ए, चोला।
हजुर।
ए, अप्ठ्यारो छ बाटो?
हजुर।
ए, तपाईँ कति हाइटसम्म पुग्नु भएको छ अहिलेसम्म?
हाम्रो 5500।
त्यतिसम्म तपाईँ जे होस् भारी बोकेर जानुभएको छ। ए, तपाईँको के कति केजी जति होला तपाईँको लगभग तपाईँको यो भारी?
यो हाम्रो पुग्छ लगभग 50-55।
50-55 बोकेर तपाईँहरू 5500 मिटरसम्म जानुहुन्छ। ल, धन्यवाद दाइ।
हस् त।
हामी चाहिँ आज डोलेमा हिजो नाम्चेदेखि आएर डोले भन्ने ठाउँमा बसेर आज चाहिँ अब हामी गोक्योरीतर्फ जाँदैछौँ। आज हामी बसेको ठाउँ, बसेको होटल चाहिँ यहाँ रिसोर्टबाट हिँडिसक्यो। दिदी, हामी गयौँ है त। ल, नमस्कार। हुन्छ हुन्छ, ल।
बिहान उठेर चिसो चिसो महसुस गर्दै खाजा चिया खाएर हामी उकालो चढ्न लाग्यौँ।
डोले भ्याली छोडेर अब हामी
गाउँघरमा हिँडिराख्ने मान्छे मलाई त त्यति समस्या नहोला भन्ने मलाई लागेको थियो, तर जति माथि गयो त्यति अक्सिजन कम हुँदै जाने रहेछ। त्यही भएर हिँड्नलाई एकदमै गाह्रो भइरहेको थियो। बाटोमा हिँड्नको मजा नै अर्को, साथीहरूसँग जिस्कँदै गफ गर्दै। यो सुन्दर दृश्य हेर्दै हिँड्नुको मजा नै बेग्लै। केही गाह्रो होला तर रमाइलो छ।
जाडो छ।
यसपालि हिउँ अलिक ढिलो पर्ने रहेछ, नत्र भए यो ठाउँ पुरै हिउँले भरिभराउ हुने ठाउँ हो।
हामी चाहिँ डोलेबाट हिँडेपछि यो पहिलो बस्ती हो। यो चाहिँ लाफार्मा भन्ने ठाउँ, Mountain View Top Hill and Lodge भनेर यो लाफार्मा भन्ने ठाउँमा डोलेबाट हिँडेपछि पहिलो बस्ती चाहिँ यहाँ आइपुगेको छ। घाम लागे पनि एकदमै अब टोपी नलाऊ चिसोले हान्ने, टोपी लाऊ भने पसिना आउँछ एकदमै। त्यही भएर अब हामी लाफार्माबाट अब यता हिँड्नेछौँ। हाम्रो बाटो चाहिँ यता हो। यो लाफार्माबाट देखिने सुन्दर दृश्य हो। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर छ यो ठाउँ, सुनसान प्रकृतिले भरिपूर्ण। हामी चाहिँ यहाँ तल त्यो बाटो आएको। यो हाम्रो साथीहरू यहाँ पर आइपुग्नु भएको छ। यो लाफार्मामा भएको एउटै मात्र होटल रहेछ यहाँ। अनि यता पछाडिको दृश्यहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो सुन्दर दृश्य तपाईँहरू घुम्न आउनुहुन्छ भने
यो चाहिँ गोक्योतिर जाने।
लाफार्माको माथि डाँडामा गएपछि हामी केही छिन साथीहरूसँग मादल बजाएर गीत गाएर रमाइलो गऱ्यौँ। यो छिन एकदमै सुन्दर, साथीहरूसँग रमाएर गीत गाउँदै बस्नुको। हामी आज गोक्यो पुग्ने उत्साह पनि छ।
हामी यो डाँडामा एकछिन रमाइलो गरेर अब यो मच्छेरतर्फ खाना खानको लागि लागिरहेको छौँ। हाम्रो साथीहरू त्यही हुनुहुन्छ। अब हामी चाहिँ अब यता यो बाटो हिँड्दैछौँ है त। हामी चाहिँ अब यता यो मच्छेर भन्ने ठाउँमा खाना खानको लागि हामी जाँदैछौँ। यस्तो यो मरुभूमि जस्तो छ पुरै, यो जङ्गल केही पाइँदैन यो ठाउँमा। हामी चाहिँ मच्छेरमा खाना खाएर आज गोक्यो पुग्ने बासमा सोचमा छौँ। आउनुहोस्, हामी सँगसँगै जाउँ।
मरुभूमि जस्तै देखिने यो ठाउँ केही पनि छैन। रुखपात नभएकोले गर्दा सास फेर्न गाह्रो छ। यो तल बगेको चाहिँ दुधकोसीको मुहान हो।
खाना खाने ठाउँ चाहिँ कहाँ रहेछ?
हामी पर त्यो डाँडा के अरे गमेरो बाटो जस्तो ठाडो ठाडो बाटो छ नि, त्यो सानो एउटा डाँडा यस्तो उकालो बाटो। हजुर, अन्त उता जाँदाखेरि त्यो चौरै चोर देख्यो। हजुर, त्यो चोरको पल्लो छेउमा त्यो हिट जहाँ हुन्छ त्यसको त्यहाँ मुनिपट्टि घरहरू राम्रो राम्रो होटलहरू छ त्यहाँ।
त्यहाँ घरहरू छ?
हाम्रो अगाडि देखिएको सेतो हिमाल चाहिँ छोयो हिमाल हो। यो पनि 8000 भन्दा माथिको हिमाल। अगाडि हिमाल हेर्दाखेरि मन पनि एकदम खुसी लाग्छ। आज त घाम पनि लागिरहेको छ, त्यही भएर धेरै जाडो पनि भएको छैन, न्यानो न्यानो नै भइरहेको छ। हिँड्नलाई एकदमै राम्रो भइरहेको छ। यो ट्रेकिङ सिजन भए पनि यसपालि चाहिँ कोभिडले गर्दा एकदमै कम मात्रामा पर्यटकहरू बाटोमा भेटिरहेको छ।
कहाँदेखि आउनुभयो दाइ? ए, हामी त त्यो डोले। बाटो आएको हामी चाहिँ मच्छेर पुग्न लागेका छौँ। यो सम्भवतः डोलेबाट हिँडेर लफरमा चाहिँ पहिलो बस्ती हो भने त्यहाँ लफरमाबाट अगाडि बढेपछि, केही बाटो अगाडि बढेपछि यहाँ लोजा भन्ने बस्ती आउँछ। यता हेर्नुहुन्छ भने चोङ के अरे चोयुङ हिमालतर्फ रहेको छ। हामी चाहिँ अझै सर यो बस्तीभन्दा अझै अर्को बस्तीमा होइन खाना खान?
मास्तिरपट्टि।
मास्तिर त्यो भनेर हामी खाना खान त्यहाँ जाँदैछौँ।
डोलेबास बसेर आएपछि भेटिने यो दोस्रो बस्ती हो, जुन चाहिँ लुजा भ्याली पनि भनिन्छ। थोरै मात्रामा घरहरू छन्। यो लुजा भ्यालीपछि चाहिँ आउने मछेर्मु भन्ने ठाउँमा आज हामी खाना खाने हो।
लुजा, लुजा गाउँ। यो चाहिँ
हामी चाहिँ अहिले लुजा भ्यालीमा आइपुगेको छौँ। यो बस्ती छ, यहाँ पनि दुई चारवटा घर छ।
टोपी खोल्यो भने चिसो भइहाल्ने होइन, टोपी खोलेन भने पसिना आउने, यस्तो राष्ट्रिय समस्या रहेछ क्या।
पुरै फेरि गर्मी हुने।
अब हेर्नु न, चिसोले मारी हानिसक्यो एकछिन होइन।
मरुभूमि जस्तै छ यो ठाउँ। बाटो त्यति अप्ठ्यारो त छैन, हिँड्नलाई सजिलै छ। तर आज भने घाम मजाले लागेकोले गर्दा हिँड्नलाई अलिक न्यानो न्यानो पनि भएछ। तर टोपी खोल्यो भने चिसो लागिहाल्छ एकदमै टाउकोमा। फेरि टोपी लायो भने हिँड्दा हिँड्दा गर्मी पनि हुन्छ। त्यही भएर अप्ठ्यारो त्यति हो, नत्र भए यो ठाउँमा केही सास फेर्न अप्ठ्यारो भए पनि यो रमाइलो दृश्य हेर्दै हेर्दै हिँड्नलाई एकदमै मन फुरुङ्ग भएको छ। सो यो हिमालले हामीलाई स्वागत गरिरहेको छ अगाडि।
लगभग 3 घन्टा हिँडेर हामी यो मछेर्मा भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ तर आज हामीले चाहिँ यो मछेर्मा बिहानको खाना चाहिँ आज हामी त्यो मछेर्मा होटलमा खानेछौँ, यो मछेर्मा ठाउँमा।
बिहानको खाना।
अनि यहाँ खाना खाएर हामी गोक्योतर्फ जानेछौँ भने यता हाम्रो याक तल तल चाहिँ जोक्पे पाइन्छ, तर यता चाहिँ याक लिएर एकजना सर अगाडि बढिराख्नु भएको छ। चौरी कता हिँड्न दाइ? ए छवटा मात्रै हो, छवटा मात्रै याक। ए एकदमै सुन्दर गाउँ यो। मासतिर हेऱ्यो भने एकदमै हिमाल छ, पछाडिको हिमाल पनि चम्किरहेको छ। अहिले अलिकति यो पर्यटन व्यवसाय पनि ठप्पै छ लकडाउनले गर्दा, कोभिडले गर्दा।
एउटा सुन्दर भ्याली, सुन्दर बस्ती मछेर्मु।
त्यो रातोमा हो सर खाना खाने हामी?
केही थकाइ, केही अप्ठ्यारो र केही मनमा उत्साह लिएर हामी मछेर्मुमा आइपुगेका छौँ। हामी खाना अर्डर गर्नको लागि अगाडि आएको हौँ।
नमस्कार है। ल आज हामी चाहिँ यहाँ यो मछेर्मी होटलमा आइपुगेको छौँ। आजको दिउँसोको खाना चाहिँ यहाँ खानेछौँ। दाइ खाना फोन आएको थियो?
फोन त लाग्दैन।
यतै अब घाम ताप्ने साथीहरू आउँदै हुनुहुन्छ। म चाहिँ अलिक खाना अर्डर गर्नुको लागि अगाडि आएको। साथीहरू पनि अब बिस्तारै बिस्तारै आइपुग्नुहुन्छ। हामी चाहिँ आज मछेर्मी होटलमा खाना खाएर फेरि अर्कोतर्फ लाग्नेछौँ। हामी चाहिँ डोलेबाट हिँडेर यहाँ यो मछेर्मोमा खाना खायौँ। एकदमै मिठो खाना खुवाउनु भयो। यो लगभग कति सय मिटर हो दाइ?
4400।
4400 मिटरमा चाहिँ यो नाम्चेबाट झन्डै एक दिन डोलेमा बसेपछि खाना खानलाई चाहिँ यहाँ आइपुगिने ठाउँ हो। अनि यहाँ चाहिँ हाम्रो यहाँको प्रोपाइटर दाइ, यो लजिङ मछेर्मोको चाहिँ उहाँ चाहिँ प्रोपाइटर हुनुहुन्छ। दाइ हजुरको नाम?
लोप्साङ शेर्पा।
लोप्सा। कति वर्ष भयो यहाँ तपाईँले यो व्यवसाय गर्नुभएको?
मैले चलाएको अहिले 2013देखि सुरु गरेको यो। त्योभन्दा मेरो यहाँ होइन, मेरो चाहिँ सोलु तल खरीखोला।
हजुरको घर यहाँ हो कि खरीखोला?
हजुर,
खरीखोला। अहिले कस्तो छ यो तपाईँको व्यवसाय?
अहिले त अलिक कम छ अब, किनभने अब यो कोभिडले गर्दाखेरि खैरी आएको छैन, नेपालीहरू मात्रै अलिअलि आइरहेछ।
हजुर हजुर।
त्यही हो।
अनि यो ठाउँमा चाहिँ कति मान्छेहरू चाहिँ घुम्न आउनलाई एकदम मन गरिराख्नु भएको होला होइन? अनि यो ठाउँको बारेमा चाहिँ तपाईँले यस यहाँ लजिङ फुडिङ जस्तै एकजनालाई होइन दाइ एक रात बस्न लजिङ फुडिङ सबै जस्तै त्यो अरू नभइकन नर्मल खानेकुरा र सुत्नको लागि चाहिँ कति जति प्राइस लाग्छ तपाईँले एकपटक भनिदिनुहोस् न।
एकजना बराबर त्यो 2500 जान्छन्।
एक रात बसेर खाना दाल भात खाएर बस्नलाई 2500 जति लाग्छ।
हजुर, 2500।
यहाँ चाहिँ केही पनि उत्पादन हुँदैन। यो चाहिँ सबै कुरा लगभग लुक्लादेखि कति दिनमा भरिएर यहाँले पुर्याउँछन् दाइ?
लुक्ला नाम्चे, नाम्चेबाट यहाँ गएर 2 दिन।
2 दिनमा चाहिँ सबै सामान चाहिँ ढाकरमा बोकेर यस ठाउँसम्म ल्याउनुपर्छ। यहाँ उत्पादन हुने चिजहरू चाहिँ केही पनि छैन। यहाँको पर्यटन व्यवसायीहरू चाहिँ सबै सामान तलदेखि यहाँ बोकेर ल्याउनु पर्ने, एभ्रिथिङ बोकेर ल्याउनु पर्ने कारणले गर्दा त्यति महँगो परेको होइन दाइ?
हजुर।
ल धन्यवाद दाइ, यहाँ हामीलाई एकदमै मिठो खाना खुवाइदिनु भयो। मेरो युट्युब च्यानल पावल राई फ्लुटिस्ट छ, तपाईँहरूले यहाँ नेट पनि चलाउनु हुँदो रहेछ। यहाँ नेटको सुविधा पनि छ दाइ?
नेटको सुविधा हुन्छ।
अरू केही फोनहरू यहाँबाट?
फोन छैन, त्यही फोन चल्नलाई डाँडामा जानुपर्छ, त्यही एनसेलको मात्रै टावर आउँछ, नभए इन्टरनेट चाहिँ हजुर।
इन्टरनेट चाहिँ यहाँ आएर चलाउन सकिन्छ। तपाईँहरू यो मैले यो अगाडि पछाडिको सबै भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाइसकेको छु। यो मछेर्मुमा आएर तपाईँहरू बसेर इन्जोय गर्न सक्नुहुन्छ। दाइसँग सम्पर्क गरेर उहाँको यो मछेर्मुको एकदमै राम्रो होटलमा बसेर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। यहाँबाट हामी लगभग 3 घन्टा 4 घन्टा हिँडेर चाहिँ अब हामी गोक्योतर्फ प्रस्थान गर्दैछौँ।
एउटा बाँसुरी बजाउनु।
खाना खाएर अब केही छिन रमाइलो गरेपछि अब हामी गोक्योतर्फ लाग्छौँ। यो मछेर ठाउँमा हामीले यो भात खाएर ल हामी मच्छरमा भ्यालीमा भात खाएर अब यता गोक्योतिर हिँडौँ। बाटो बाटोमा यता बाटो जाँदैछौँ है। अब
मछेर्मोमा खाना खाएर हामी गोक्योतर्फ लागेका छौँ। अब गोक्योसम्म पुगेको रमाइलो रमाइलो भिडियो चाहिँ म अर्को एपिसोडमा समावेश गर्नेछु। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।